आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्दछु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ र समावेश गर्ने सङ्कल्प पनि गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ राजधानी डान्स सेन्टरका सञ्चालक तथा नृत्य निर्देशक देवेन्द्र कुँवरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आरामै भनौँ।
हजुर, नृत्य गर्नुहुन्छ, कसरी लाग्नुभयो र कहिलेदेखि लाग्नुभयो यस पेसामा?
हजुर, एक्ज्याक्ट नृत्य गर्ने त मेरो सोख सानैदेखि नै थियो, तर त्यति बेलाको माहौलमा अलिकता नृत्य गर्ने गाउँहरूमा कस्तो भन्दा नि सिक्न पाइन्छ भन्ने त्यति थाहा थिएन होइन।
हजुर हजुर
अब पछि अब टेलिभिजन हेर्ने, अरूको प्रोग्रामहरू यहाँ त्यहाँ गर्दा गर्दै आफूलाई पनि इन्ट्रेस्ट लाग्यो, त्यही अनुसार यो पेसामा लाग्यो।
विगत कति समय भयो यस क्षेत्रमा लाग्नुभएको चाहिँ?
यो क्षेत्र अहिले झन्डै झन्डै तपाईँको 12-13 वर्ष भइसक्यो,
हजुर, 12-13 वर्षदेखि यस क्षेत्रमा आबद्ध हुनुहुन्छ।
12-13 वर्ष भइसक्यो। हजुर
हजुर,
हजुर
नृत्य त गर्नुहुन्छ होइन, हजुर निर्देशन पनि गर्नुहुन्छ होइन?
हजुर, म जे होस् नृत्यसँगै विभिन्न म्युजिक भिडियो तथा प्रोग्रामहरू डिरेक्सन पनि गरिरहेको हुन्छु।
यसको गर्नुहुन्छ। यस पेसालाई नै जोड दिनुको चाहिँ प्रमुख कारण चाहिँ हजुरको?
खास म सानैदेखि रुचि भए तापनि म यो पेसालाई त्यति धेरै बुझेको थिइनँ र फ्यामिली ब्याकग्राउन्ड पनि यो पेसासँग सम्बन्धित कोही पनि हुनुहुन्न थियो।
हजुर
र पछि इन्ट्रेस्ट हुँदा हुँदै अब बिचमा त्यस्तै अब सबैले तपाईँ चाहिँ ल यो फिल्डको लागि एकदम योग्य हुनुहुन्छ, गर्नुपर्छ, काम हुन्छ गर्दा गर्दै चाहिँ सुरुमा खेल्ने नै इन्ट्रेस्ट थियो मेन त।
हजुर
गर्दा गर्दै धेरैले ल है यस्तो छ उस्तो छ भन्दा भन्दै एकदम इन्ट्रेस्ट जाग्यो भनौँ न, त्यो तरिकाले नै हो।
हजुर। नेपाली समाजमा पहिलादेखि नै भनेपछि अहिले पहिलादेखि अहिलेसम्म हेर्ने त्यो ऊ चाहिँ अलि हेय तरिकाले भनौँ न, त्यस्तो दृष्टिकोणले चाहिँ हेर्ने गर्छ।
हजुर,
त्यस्तो अवस्थामा पनि हजुर यहाँसम्म आइपुग्नु भयो, कस्तो रह्यो त त्यो विगतका सङ्घर्षहरू चाहिँ?
होइन, विगतको सङ्घर्ष एकदमै कठिनै थियो भन्दा पनि हुन्छ। फ्यामिलीको त्यति सपोर्ट भन्दा पनि हामीले ढाँटेर त्यति बेला नाचेपछि छोराछोरीहरू बिग्रिन्छ भन्ने अलिकति प्रचलन बेसी थियो। अहिले त स्कुल कलेजहरूमा छोराछोरी नाचेन भने पनि मेरो छोराछोरीलाई नचाहेन अथवा त्यो भन्ने चलन छ। त्यति बेला चाहिँ हामीले एकदमै घर परिवारलाई ढाँटेर लुकी लुकी त्यो एउटा डान्सहरू गर्ने, यो पेसामा लाग्ने। पछिबाट उहाँहरूले देखिसकेर टेलिभिजनदेखि लिएर विभिन्न सञ्चार माध्यमहरूमा देखिसकेपछि ल है मेरो छोरा मेरो छोरीले यो गर्यो भनेपछि त्यति बेला चाहिँ खुसी हुने। तर त्योभन्दा अगाडि नै यो क्षेत्रमा लागिसकेपछि मान्छेहरू बिग्रिन्छ भन्ने खालको सोच चाहिँ बेसी थियो।
हजुर,
त्यसमा पनि अब भनौँ सङ्घर्ष गर्दा गर्दै यो ठाउँमा आइपुग्यो।
यस्ता सङ्घर्षको बावजुद पनि एउटा निर्देशक समेत आइपुगिसक्नुभयो।
हजुर,
हजुर, समस्या त धेरै नै आउँछन्, तर पनि पेसागत हिसाबले नै यस क्षेत्रमै लाग्नु भएको छ, यसको कारण चाहिँ?
अब यस्तो छ, पेसा भन्दा पनि आफूको इन्ट्रेस्ट विषयमा जेमा छ मान्छे त्यही नै एउटा लाग्नुपर्ने हुने हो होइन। अब मलाई सानोदेखि इन्ट्रेस्टको विषय त थियो, तर मैले यो क्षेत्रलाई बुझेको थिएन।
हजुर
मैले अघि भनिसकेँ कि मेरो रिलेटिभहरू यो क्षेत्रमा कोही पनि हुनुहुन्न थियो। अलिकति गाह्रो त गाह्रो कठिन थियो, जहाँ पनि एउटा सोर्स फोर्स अनि चाहिँ इन्भेस्टको कुराहरू आउँथ्यो हरेक ठाउँमा। त्यसले गर्दा गाह्रो त एकदमै थियो। र पनि मैले भनौँ न आफूमा एकदम सानैदेखि भन्दा पनि मनभित्रदेखि नै मलाई अब इन्ट्रेस्ट यो क्षेत्रमा केही बन्छु, यो क्षेत्रमै गर्छु भन्ने हिसाबले पनि यो पेसामा लागेको हुँ।
हजुर हजुर, नृत्य र पढाइ सँगसँगै हजुरले लिएर एउटा निर्देशक बन्नुभयो, कसरी टाइमको चाहिँ म्यानेज गरेर यहाँसम्म पुग्नुभयो त हजुर?
हजुर, अब खासमा मैले पढाइ पढ्दा त्यति बेला म जति बेला म डान्स गर्न थालेँ त्यति बेला म कलेज पढ्ने झन्डै झन्डै भइसकेको थिएँ भन्दा हुन्छ। सानोदेखि म त्यति नाच्ने थिइनँ, लजाउने खालको अलिकता बेसी। पछि भन्दा भन्दै म एसएलसी पास गरिसकेपछि यसरी डान्स सिक्न पाइन्छ भन्ने त हामीलाई थाहा पनि हुन्थेन गाउँको घरमा।
हजुर
पछि सहरमा आइसकेपछि सँगै पढ्ने साथी नै एउटा म डान्स सिकाउँछु, यसरी काठमाडौँबाट आएको भन्नुहुन्थ्यो। म पाल्पा कलेजमा पढ्थेँ त्यति बेला।
हजुर
अनि साथीसँग धेरै नजिक भइसकेपछि त्यति राम्ररी सिक्नु पनि पाइएन होइन। अब त्यो तरिकाले अनि सिक्न पाइन्छ भन्ने थाहा नहुँदा हुँदै पनि मैले ल है भन्दै कलेज टाइम निकालेर हामी अब डान्सहरू केही प्र्याक्टिसहरू गर्थ्यौँ आफै ग्रुप बनाएर। पछि त्यहाँबाट केही म्युजिक भिडियोदेखि लिएर विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेट भयो। त्यसपछि चाहिँ अब केही टेलिभिजनहरूको प्रोग्रामहरूमा अब हाम्रो डान्सहरू त्यसरी आइदिँदाखेरि घरमा बस्ने साथीभाइहरूले ल फल्नु टेलिभिजनमा तिम्रो यसरी आएको थियो भन्दाखेरि एकदमै खुसी भइसकेपछि त्यो एकदम नसा जस्तो लाग्यो।
हजुर हजुर हजुर, त्यस पछाडि म पेसागत हिसाबमै जान्छु भन्ने एउटा दृढ भयो नि मान्छेलाई होइन?
त्यसपछि म छोड्न सकिनँ भनौँ न, त्यसरी नै। हजुर हजुर, एकदम।
नेपालमा नृत्य गर्नेहरूले चाहिँ उचित पारिश्रमिक छैन, यसलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण अलिकति फरक छ भन्ने हुन्छन्, के हजुरको यो साँचो हो त?
हजुर, होइन, एकदमै साँचो छ। किनकि यो नेपालमा कलाको सम्मान त्यति साह्रो नभएको देख्छु म, किन भन्दा पनि बाहिरतिर एकदमै एउटा कलाकार भनिसकेपछि त्यही अनुसार कलाको खाने एउटा हुन्छ नि, जति पनि सम्मान मान सम्मान हुन्छ। नेपालमा चाहिँ अलिकता त्यो देखेको पाइँदैन, मान्छेहरूले हेर्ने दृष्टिकोण अलिकता फरक छ। पारिश्रमिकको हिसाबले भन्दाखेरि चाहिँ काम अनुसारको चाहिँ पाइराखेको हुँदैन।
हजुर।
र विभिन्नले एउटा भनौँ न रिलेसनको आधारमा कोही विभिन्न भनौँ न सहयोगको लागि भन्ने हिसाबले गर्दा पनि मान्छे अलिकति शोषित भइरहेको हुन्छ।
पहिलाको तुलनामा अहिले सहज चाहिँ छ र केही पारिश्रमिक अरूको तुलनामा कम चाहिँ पाइन्छ भन्ने।
हजुर हजुर अहिले हजुर एकदमै एकदम हजुर
हजुर। अहिले कस्तो छ त नृत्यको अवस्थाहरू? विगत त हजुरले धेरै अगाडि सङ्घर्षको त कुरा गर्नु नै भयो, अहिले आएर हाल चाहिँ के छ चाहिँ अवस्था छ त?
हजुर। होइन, अहिले धेरै नै डेभलपमेन्ट भइसकेको छ नृत्यमा। पहिला भनेको हामीले कसैले मादल बजाएर, कसैले गाइदिएर, एउटा क्यासेट चक्काहरू बोकेर हिँडेर कुनै ठाउँमा गएर रेकर्ड गराएर ल्याएर डान्स गर्नुपर्ने, सिकाउने मान्छे समेत पनि त्यति बेला हुँदैन थियो।
हजुर।
अहिलेको स्थितिमा मान्छेहरूले सिक्न चाह्यो भने हरेक किसिमको डान्सहरू सिक्न सकिरहेको हुन्छ। प्रत्यक्ष मान्छेले त्यही अनुसारको टिचरहरू पनि छन् अहिले, र युट्युबदेखि लिएर टेलिभिजनहरू विभिन्नमा त्यही अनुसारको कोर्सहरू पनि गरिराखेको छ अहिले।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अहिलेको धेरै नै राम्रो भइरहेछ अहिले चाहिँ डान्सहरू चाहिँ।
अहिले चाहिँ पहिलाको तुलनामा जे होस् त्यति विघ्न सङ्घर्ष गर्नुपर्ने।
हजुर, सङ्घर्ष गर्नुपर्ने देखिँदैन।
अरू पेसाहरू त धेरै नै हुन्छन् होइन, धेरै छन् पनि, तर नृत्य निर्देशन पेसा नै अपनाउनु भएको छ होइन, त्यसले जीवन निर्वाह गर्न सहजता छ त अहिले?
अब होइन, राम्ररी सिकेर बुझेर होइन आफ्नो कामलाई एउटा डिपली भनौँ न अब सही तरिकाले गऱ्यो भने अवश्य छ। यही क्षेत्रबाट धेरैले गरिरहेको छ र गर्दै पनि आइरहेछन् होइन, छ।
हजुरको एउटा डान्स स्टुडियो छ भन्नुभएको छ, यसमा चाहिँ कस्तो खालको नृत्य सिक्न पाउँछन् अब आउने पिँढी हुन्छ नि जो सिक्न चाहनुहुन्छ, राजधानी स्टुडियोमा आएर चाहिँ कस्तो खालको डान्स सिक्न पाउनुहुन्छ त एउटा डान्स गर्न चाहने व्यक्तिहरूले?
हजुर हजुर। अब हजुर, राजधानी डान्स सेन्टर भनेको चाहिँ हाम्रो विगत हामीले 10-12 वर्षदेखि नै हामीले चलाएर सञ्चालन गर्दै आइरहेको छ। मभन्दा अगाडि पनि विगतमा धेरै सिनियर टिचरहरूदेखि लिएर फिल्म डिरेक्टरहरूले काम गर्नुहुन्थ्यो राजधानी फिल्म्समा। राजधानी फिल्म्समा हरेक प्रकारको डान्सहरू कसले कुन अब फिल्मी सिक्न चाहनुहुन्छ कि अलिकता अब कल्चर टाइपको चाहनुहुन्छ, हिपहपदेखि लिएर अहिलेको चलेको सालसा, बिबोइङहरू हरेक किसिमको पार्टहरू क्लासहरूको टाइम टाइम हुन्छ, अल्टरनेट अथवा डेली क्लासहरू नर्मलदेखि कुन सबै किसिमकोहरू हामीले सिकाउने गरेको छौँ, फरक फरक टिचरहरू राखेर होइन।
हजुर।
जे होस् राजधानी डान्स सेन्टर विगत 8-10 वर्षदेखि धेरै जस्तो फिल्ममा जति पनि अहिले काम गर्नुभएको छ आर्टिस्टहरू, म्युजिक भिडियो, मोडलिङहरूमा धेरै दर्जनौँ दर्जनौँ चर्चित कलाकारहरू जन्माइसकेको छ।
हजुर। हजुर, जन्माइसक्नु भएको छ। यस्तो हजुरको अब अहिले त मोडर्न विभिन्न खालको अब मान्छेहरूको चाहनाहरू बढ्दै गएको भएर विभिन्न किसिमको डान्सहरू गर्ने सोच राखेका हुन्छन् होइन, हजुरको त्यो इन्स्टिच्युटभित्र चाहिँ अहिलेको जेनेरेसनमा कस्तो खालको चाहिँ बढी सिक्न चाहन्छु भनेर चाहिँ बढी बेसिकल्ली आउँछन् हजुरकोमा?
हजुर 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 हजुर। अहिले चाहिँ प्रायले हिपहप है, बिबोइङ पनि प्रायः एउटा पहिला त गेमको रूपमा लिइन्थ्यो, अहिले चाहिँ हिपहपलाई के अरे बिबोइङलाई पनि एउटा डान्सको रूपमा गरेको छ।
हजुर।
मेन हिपहप नै हो, लिरिकल हिपहप, हिपहप अनि कन्टेम्पोरेरी र सालसालाई बेसी फोकस गर्नुहुन्छ, त्यो बाहेक त फ्री स्टाइल त छँदैछ।
हजुर। हजुर, यहाँसम्म आउँदाखेरि हजुरले चाहिँ कस्तो खालको चाहिँ नृत्य निर्देशन गरिरहनु भएको छ?
मैले पनि यस्तो छ, हामीले जुन समयमा मैले अघि बताइसकेँ कि हामीले सिक्न भनेको त्यो अनुसार पाइन्थेन पहिलाखेरि, पछि हामीले अब गर्दै जाँदाखेरि विभिन्न युट्युबदेखि लिएर हरेक हामीले अहिलेको नयाँको ट्रेन्डहरूलाई पनि हामीले फलो गरेर त्यसलाई पनि हामीले क्याच गरेर त्यही अनुसार सिकाउन पनि सक्ने भइसकेको छौँ। अहिले पनि हामीले बुझेको छ, तर नयाँ भाइ बहिनीले जस्तो त्यो अनुसारको अलि धेरै होइन, अहिलेको अब त्यति बेला त्यो खालको एउटा भनौँ न सिक्न पाइने एउटा इन्भाइरोमेन्ट थिएन त्यति बेला।
हजुर।
र पनि हामीले अहिले नयाँ कुरालाई पनि ट्रेन गरेर सबै किसिमको नै मैले अब सिकाउने गरिरहेको छु र आफूले पोख्त नभएको उसहरूमा चाहिँ अरू सपोर्टिङ एसिस्टेन्टहरू भाइ बहिनीहरूलाई राखेर गराउने गर्छु।
अब यस्तो अब अहिले चाहिँ नयाँ विभिन्न किसिमको चाहिँ नि मिडिया होइन, विभिन्न किसिमको संसाधनहरू चाहिँ आएछन् हाम्रो नेपालमा, डेभलप भइसकेका छन्।
हजुर
त्यो अन्तर्गत पनि अब जस्तै अब अघि भन्नुभयो मोडर्न हिपहप होइन, विभिन्न खालको डान्स त गराउनु नै हुन्छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो लोक संस्कृति पहिलादेखि झल्किने आएको त्यो कला चाहिँ लोप हुँदैछ, त्यसमा हजुर के भन्न चाहनुहुन्छ?
होइन, एकदमै यो चाहिँ मेरो पनि समझ छ। त्यसले गर्दा हाम्रो एउटा अहिले नृत्य निर्देशक सङ्घ भन्ने हामीले जुन खोलेको छौँ, त्यसको म पनि मेम्बर छु, लाइफ टाइम मेम्बर छु।
हजुर
र त्यसले बेला बेलामा हामीले वर्कसप पनि चलाउने गरेको छ। त्यही हिसाबले अहिलेको विदेशी संस्कृति भनौँ न, जसरी पनि हिपहप मोडर्न मात्र चलेर त्यही अनुसारको हावभाव पछि पहिला भनेको हाम्रो डान्सको चाहिँ शरीरले नाच्थ्यो, ओडिङ र एउटा गीतले के भनेछ त्यो अनुसार नाचिन्थ्यो।
हजुर हजुर चलेर
अहिले त धेरै भन्दा पनि स्टनहरू बेसी हुन थाले, एरियल एक्टहरू, अब त्यो गीतको तालसँग भन्दा पनि मान्छेले त्यो भनौँ न स्टनहरूलाई बेसी फोकस गरेर त्यो त्यसरी गर्न थालिसकेको छ।
हजुर
अब धेरै लोप हुन लागेका संस्कृतिहरूलाई विभिन्न हाम्रो नेपालमा 4036 वर्ण जसरी छन् त्यति नै हाम्रो डान्सहरू पनि धेरै अब नेवार, मगर, गुरुङ, शेर्पादेखि लिएर डान्सहरू पनि त्यही अनुसारको धेरै प्रकारको छ। कतिपय डान्सहरू त तपाईँको अहिले लोप हुने स्थितिमा पनि छन्। एक वर्ष दुई वर्ष जति भयो होला हाम्रो एकदम सतार नृत्यको एकदम गुरु हुन्थ्यो धरानको, सायद उहाँले जानेको डान्स अरूले जान्दैन थियो। उहाँसँग त्यो कुरा पनि हाम्रो सङ्घले पनि धेरै अहिले पछुतो मान्दैछ कि उहाँले जानेको डान्स चाहिँ हामीले वर्कसप गराउनु पाएर त्यो लोप हुन नदिनु पाएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा पनि आएको थियो होइन सङ्घमा, त्यस्तो छ।
हजुर हजुर हजुर। अब त्यो कला संस्कृति त हामीले नै जोगायौँ भने पक्कै पनि अगाडि बढ्छ। बेसिकली बाहिरको मोडर्न चिजहरूलाई भित्राउँदाखेरि त कला संस्कृति त जोगिने नै भएन होइन। नृत्य एक कला पनि भन्छन्, यसमा शिक्षाको चाहिँ कतिको आवश्यक देख्नुहुन्छ?
होइन, केही सिक्नु जान्नु भनेकै शिक्षा जस्तै हो, केही कुरा गर्नु पढ्नु जस्तै हो। यो केही कुरा सिक्नु जान्नु भनेकै कहिलेलाई अब चाहिँ सङ्गीतमा इन्ट्रेस्ट होला, कहिलेलाई चाहिँ नृत्यमा होला, कहिलेलाई अब पढाइमा, कम्प्युटरमा, खेलकुदमा आफ्नो हुन्छ होइन। तर एउटा केही कुरा सिक्नु जान्नु भनेकै पढाइ जस्तो लाग्छ मलाई चाहिँ।
पढाइ चाहिँ आवश्यक देखिन्छ नै।
हजुर, एकदम एकदम।
हजुर, अहिलेको भाइ बहिनीहरूमा स्कुलदेखि नै होइन डान्स गर्नुपर्छ गर्नुपर्छ अघि नै भन्नुभयो, त्यस्तो किसिमको फोकसमा लगाइन्छ।
हजुर हजुर।
भविष्य यिनीहरू जो बच्चाहरू चाहिँ अब यो क्षेत्रमा आबद्ध हुन्छन्, यही भाइ बहिनीहरूलाई चाहिँ भविष्य बनाउँछु भनेर आउने भाइ बहिनीहरूले पढाइ र डान्सलाई चाहिँ कसरी म्यानेज गर भन्ने सुझाव दिन चाहनुहुन्छ?
पढाइ बिना चाहिँ डान्सै मात्र गर्छु भनेर चाहिँ हुँदैन होइन। अब बच्चाहरूको इन्ट्रेस्ट हुनसक्छ, कहिलेलाई एकदमै हुनसक्छ, कसैलाई चाहिँ फ्यामिलीदेखि लिएर अरूले जबरजस्ती एउटा फोर्सको रूपमा मात्र लगाइराखेका हुन्छन्, त्यो तरिकाले त बच्चाहरूले सिक्न पनि सक्दैन।
हजुर हजुर
इन्ट्रेस्ट भएकोलाई चाहिँ एउटा टाइम दिएर सिकाउनु चाहिँ एकदमै राम्रो कुरा हो। उनीहरूले त्यही अनुसार प्रगति गर्दै गइराखेको हुन्छ।
हजुर, त्यो सँगसँगै उहाँहरूले पढाइमा पनि जोड दिएर चाहिँ आउनु अति आवश्यक देख्नुहुन्छ।
पढाइ चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदम। हजुर
हजुर, नृत्यमा सफलता त पाइन्छ नै होइन, तर पनि अब जस्तै कोही मान्छे अग्रसर भएर अगाडि त बढिसकेको हुन्छन्, त्यसमा चाहिँ नि हजुरको नातावाद कृपावादले गर्दाखेरि चाहिँ जो मान्छे चाहिँ अगाडि पुग्छ त्यसलाई अलिकति पछाडि ब्याक चाहिँ नातावाद कृपावादले चाहिँ पछाडि परेको भनेर धेरै गुनासोहरू आइरहन्छन्।
हजुर
यसमा चाहिँ एउटा निर्देशकको हैसियतले के भन्न चाहनुहुन्छ कि यो साँच्चीकै यो चलिरहेको छ अहिलेसम्म?
हजुर, एकदमै अहिलेसम्म पनि यो प्रथा लोप हुन सकेको छैन मलाई पनि लाग्छ। मैले पनि धेरै त्यो त्यस्तै तरिकाले काम गर्नु पर्दाखेरि आफूलाई पनि एकदमै भनौँ न दुःख लाग्छ कहिलेकाहीँ चाहिँ।
हजुर
अब म धेरै म्युजिक भिडियो डिरेक्सन गर्छु, प्रोग्रामहरू गर्छु होइन, मेरो छोरालाई मेरो छोरीलाई यस्तो गरिदिनु पऱ्यो ल भन्ने खालको हुन्छ।
हजुर,
रिलेसनको आधारमा ल फल्नु कुनै गायकले गीत गाइरहेछ भने मेरै मान्छे राखिदिनुपर्छ भन्ने खालको होइन, कोही चाहिँ इन्भेस्ट जसले गर्छ उसकै आफ्नै मान्छे राख्नुपर्ने भन्ने खालको। मान्छेले सिकेर ट्यालेन्टलाई एउटा भनौँ न यसलाई अगाडि बढाउनु पर्छ, कलालाई हामीले सम्मान गऱ्यो भने त्यसले नयाँ कामहरू अरू ल्याउँछ भन्नुभन्दा पनि कतिपय रिलेसनको आधारमा हुने कामले गर्दाखेरि चाहिँ अलिकता भनौँ न सिस्टम नभए जस्तो लाग्छ नेपालमा।
सिस्टम अब यो एउटा यसलाई त हामीले अब सरासर हेर्नुपर्दा त विकृति नै भनिन्छ होइन।
विकृति एकदमै। हजुर,
यो विकृतिलाई चाहिँ के गर्दाखेरि अथवा चाहिँ नि रोकथाम हुन्छ भन्ने लाग्छ हजुरलाई?
यो चाहिँ मेन भनेको हामीले रोकथामको ऊ त एउटा भनौँ न जुन यो क्षेत्रमा लिड गर्नेहरू हुनुहुन्छ हामीभन्दा धेरै सिनियर, र हामी पनि अब जे होस् सम्बन्धित ठाउँहरूमा कुरा लिएर एउटा सिस्टम बनाउनु जरुरी छ होइन। अब हामीले जुन क्षेत्रमा लागे पनि एउटा मान्छे एउटा जो एउटा त्यो क्षेत्रमा योग्य छ त्यसलाई चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ भन्ने हिसाबले गयो भने चाहिँ राम्रो हुन्छ।
प्राथमिकता हामीले त्यसलाई दिनु पर्यो, न कि नातावाद कृपावादलाई काट्नै पर्यो अनि विकृति हट्छ भन्न चाहनुहुन्छ होइन।
हजुर,
नृत्यमा आएको परिवर्तनसँगै अब विदेशी संस्कृतिहरू भित्रिएको छ, अघि नै भनिसक्नुभयो हजुरले। अब चाहिँ अब संस्कृति कला जुन विगत युगदेखि चलेर आएको त्यो संस्कृतिलाई चाहिँ अब जगेर्ना गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरले?
अब यस्तो छ, मैले अघि पनि भनिसकेँ, हामीले जति पनि लोप हुन लागेकादेखि लिएर पुरानो हाम्रो देश एकदम, हाम्रो नेपाल भनेको कला संस्कृतिले एकदम धनी देश भनेर चिनिन्छ पनि होइन।
हजुर, हो पक्कै।
त्यसै पनि एउटा हामीले कतिपय मलाई अनौठो लाग्छ कि मान्छे देश विदेशबाट समेत यहाँ नेपालमा सुटिङ गर्न आइराखेको हुन्छ, तर हाम्रै नेपालमै भएर पनि हामीले जस्तै काठमाडौँमा एउटा फिल्म सिटी बेसी हामीलाई काम हुने चाहिँ काठमाडौँमै बेसी हुन्छ। काठमाडौँ बाहिर धेरै राम्रो ठाउँहरू छ, तर त्यहाँ जान पाइराखेका हुँदैन, धेरै राम्रो सिनहरू, धेरै उहरू, किनकि त्यो इन्भेस्ट त्यही अनुसारको हुँदैन होइन।
हजुर।
अब स्टुडियो इन्डियामा बाहिर जस्तो हाम्रोमा नेपालमा त्यति ठुलो स्टुडियोहरू छैन काम गर्नको लागि, फिल्म सिटी छैन होइन। त्यसले गर्दा पनि कला संस्कृति जगेर्ना गर्नको लागि चाहिँ अलिकता पर्यटनीय क्षेत्रहरू जुन जहाँ जहाँ छन् होइन, त्यो कुराहरू अनि विभिन्न जात जातिले लगाउने ड्रेसदेखि लिएर उहाँहरूले गर्ने नृत्यहरूको बारेमा अध्ययन गरेर त्यसलाई जगेर्ना गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर। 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 अब हजुर निर्देशक त हुनुहुन्छ, त्यसका साथसाथै हजुर कोरियोग्राफर पनि भन्नुहुन्छ।
हजुर,
यो कोरियोग्राफरमा लाग्न चाहिँ हजुर कसरी प्रेरित हुनुभयो?
म एक्ज्याक्ट स्टार्टिङमा यो क्षेत्रमा नाच्दै गर्दा लाग्दै गर्दा मभन्दा धेरै सिनियरहरू कलाकारहरूबाट प्रेरित थिएँ होइन। म उहाँहरूको डान्सहरूदेखि लिएर एक्टिङ हेरेर म पनि कलाकारै बन्छु भन्ने थियो स्टार्टिङमा चाहिँ।
हजुर।
अझ होइन तपाईँ ल धेरैले भन्दा पनि सँगै काम गर्दा पनि धेरै फिल्ममा पनि मैले काम गरेँ पहिला सपोर्टिङको रूपमा, तिमी त एक्टरै बन्नुपर्छ, तिमी यो गर्नुपर्छ भन्ने थियो।
हजुर।
तर मलाई डान्सहरू एकदम इन्ट्रेस्ट, अनि गर्दा काम गर्दै गर्दा म सिनियर गुरुहरूको मार्फत एसिस्टेन्टको रूपमा काम गर्न थालिसकेँ र सिकाउनतिर लागेँ। सिकाउन लाग्दै सकिसकेपछि पछि खेल्नतिर आफूलाई अलिकता ध्यान जान छोड्यो।
हजुर।
त्यसले गर्दाखेरि डिरेक्सनतिरै अनि म्युजिक भिडियोदेखि लिएर मुभीहरूमा होइन, अनि कोरियोग्राफर तथा निर्देशक रूपमा चाहिँ काम गरेँ।
हजुर, हजुर अब कोरियोग्राफर सँगसँगै म्युजिक भिडियो पनि खेल्ने भनिरहनु भएको छ।
हजुर,
हालसम्म कतिवटा म्युजिक भिडियो बनाउनु भयो हजुरले?
मैले सङ्ख्याको हिसाबमा त मेरो 2-3 हजारभन्दा बेसी भइसक्यो होला। म्युजिक भिडियो धेरै नै मैले डिरेक्सन गरिसकेँ, कोरियोग्राफ पनि धेरै गरिसकेँ होइन।
हजुर हजुर।
अब मुभीको हिसाबले चाहिँ मैले झन्डै आधा एक दर्जन जस्तो हुन थाल्यो होला मुभीहरू चाहिँ।
भन्नुभएको।
म्युजिक भिडियो मैले एकदमै धेरै गरेको छु, म्युजिक भिडियो धेरै गरेको छु।
भर्खरै अब केही रिलिज हुन लागेको युट्युबरमा हाल्न रेडी बनाउनु भएको कुनै एउटा?
हजुर, अहिले भर्खर मात्र अस्ति मात्र रिलिज भएको छ, परदेशी जीवन भन्ने छ हाम्रो, अनि परदेशको पीडा भन्ने विभिन्न त्यस्तै त्यस्तै खालको गीतहरू छन् अहिले तत्काल रिलिज भएकोहरू। अस्ति मात्र पनि यो दसैँ तिहारका गीतहरू पनि केही अगाडि रिलिज भए होइन।
हजुर।
अहिले त मेरो आफ्नै राजधानी फिल्म्सको युट्युब च्यानल पनि छ, त्यसबाट पनि हामीले रिलिज गर्दैछौँ नयाँ नयाँ गीतहरू केही, अनि त्यस्तै
छ हजुर। हजुर। अब व्यस्त हुनुहुन्छ धेरै होइन? अब बेसिकल्ली बाहिरी वातावरण त बुझ्नु जरुरी छ सबैलाई।
हो।
त्यसको बावजुद हजुरले सोसियल मिडियाहरूलाई कसरी हेर्नुहुन्छ, कसरी निहाल्नुहुन्छ र कतिको चलाउनुहुन्छ सोसियल मिडियाहरू चाहिँ?
होइन, म पनि सोसियल मिडियाहरूमा एकदमै इन्ट्रेस्टेड भनौँ न। अब हामीले पार्ट टाइमहरू अब कामहरू गरेपछि थकानमा आइसकेपछि विभिन्न होइन टेलिभिजनदेखि लिएर फेसबुक, इन्स्टाग्रामहरू, भाइबरहरू त्यसरी हामीले चलाउने गरिन्छ। एउटा सजिलो माध्यम पनि हो, सबैसँग एउटा नजिक हुने,
हजुर।
टाढाको मान्छे नजिक, नजिकको मान्छे टाढा भन्छ, तर सोसियल उसबाट जे होस् म पनि नजिकै हुन्छु, चलाउँछ।
हजुर। चलाउनुहुन्छ। अनि त्यसमा कतिपय त विकृतिको रूपमा पनि आउँछ होइन? अब जस्तै धेरै कुराहरू पोजिटिभ हुन्छ भन्ने छैन, त्यसमा बढी मात्रामा त नेगेटिभ पनि आइरहेको छ।
हजुर, हो एकदमै,
त्यसलाई कसरी हेर्नुहुन्छ? मिडिया चलाउनुहुन्छ, सोसियल मिडिया चलाउँछु भन्नुभएको हिसाबले?
हजुर, हो होइन, नेगेटिभ पनि एकदमै धेरै छ। कतिपय मान्छेहरूले अलिकता हुनलाई अहिलेको अब त्यो कुराहरू मान्छेहरूले केही कारबाही हुने, सामाजिक सञ्जालहरूमा विकृति ल्याउने, अपराध के अरे अपराध गर्नेहरूलाई त्यो एउटा सिस्टम आएको भएर पनि अलिकता कम पनि छ जस्तो लाग्छ। कतिपय ठाउँमा मान्छेहरूले अनावश्यक एकाउन्टहरू खोलिदिएर कसैसँग त्यो एउटा भनौँ न अनेकको फोटोदेखि लिएर भिडियोहरू पोस्ट गरेर सेयर गरिदिएर त्यो खालको विकृति छ।
सेयर गरिदिएर
एउटा मान्छे चलेको हिसाबले एउटा कुनै आर्टिस्टलाई लिएर कुनै डिरेक्टर कहाँ के लिएर त्यो विभिन्न त्यस्तोहरू छ, आइराखेको छ। म पनि त्यस्तो समस्या परेको छु।
पर्नुभएको छ, त्यसलाई अब रोकथाम यसरी गर्दै हुन्थ्यो भन्ने पनि मनमा चाहना छ हजुरको।
एकदम एकदम
एउटा चाहिँ नृत्य अब कोरियोग्राफरदेखि लिएर हजुरले म्युजिक भिडियो खेलेको सँगसँगै विशेष त हजुरले नृत्य निर्देशक गरेको हुनाले एउटा नृत्य गरेर केही गर्नुहुन्छ भन्नेहरूलाई चाहिँ हजुर खासमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर।
होइन, अब नृत्यमा मान्छेलाई इन्ट्रेस्ट छ भने अथवा आफूलाई आफ्नो सेक्टर हुन्छ कि मान्छेले आफ्नो एम केमा छ, आफ्नो भनौँ भविष्य केमा देख्नुहुन्छ, सबैले आफ्नो लाग्ने हो। अब नृत्यमा लागेर पनि मान्छेलाई बेफाइदा छ भन्ने लाग्दैन मलाई। नृत्यमा लागेर पनि मान्छेले धेरै देश विदेशदेखि लिएर धेरै ठाउँमा नाम राखेको छ नेपालीले नै पनि होइन। लागेर अघि बढ्न सकिन्छ यदि इन्ट्रेस्ट छ र आफूले एउटा मिहिनेत गर्न सक्यो भने चाहिँ अवश्य पनि ठाउँमा पुग्न सकिन्छ।
हजुर, अवश्य नै। जस्तै अब पहिला पहिला धेरै नै कष्टकर भएर यहाँसम्म आउनुभयो। अहिलेको पिँढीमा चाहिँ कोही मान्छे एउटा चाहिँ कुनै कल्चर सेन्टरमा नगइकन घरमा पनि म सहजै रूपमा एउटा नृत्य गर्न सक्छु, अहिले त हामीलाई धेरै सहजता छ भन्ने कुरा गर्नुहुन्छ।
हो,
उहाँहरूले के एउटा कल्चरमा नगइकन पनि उहाँ पर्फेक्ट बन्न सक्नुहुन्छ त? हजुर के भन्न चाहनुहुन्छ यसलाई?
म यस्तो लाग्छ हुनलाई कतिपय चाहिँ एउटा जन्मैदेखि नै एउटा भनौँ न डान्सहरू सबै कुरा सिकेरै मात्र सबै आउँछ भन्ने पनि हुँदैन होइन। मान्छेमा इन्ट्रेस्ट कतिपय चाहिँ बच्चादेखि त्यो कुरामा ट्यालेन्ट भइराखेको पनि हुन्छ। अहिलेको सानो बच्चाहरू सायद बोल्दाखेरि राम्ररी बोल्न जानेर आउँदैन, डान्स गर्दा धेरै राम्रो टेलिभिजनहरूमा अहिले देख्न पनि सकिन्छ।
हजुर
त्यस्तो खालको एउटा हामीले नै सोच्न नसकिने। मेरो पनि एउटा सानो भान्जी छिन् बुटवलमा कि उनलाई इन्डियाले समेत धेरै पटक बोलायो उहाँ डान्स गर्ने सानो, अहिले भर्खर 7-8 मा पुगिन्, एकदमै धेरै राम्रो डान्स गर्ने होइन।
हजुर
सिक्नु त एकदमै इम्पोर्टेन्ट नै छ। मान्छेले घरमा युट्युबबाटदेखि टेलिभिजनबाट सिक्छु भनेर त त्यो क्याच गर्न सक्ने स्थिति हुँदैन होइन।
हजुर,
जसरी हामीले चाहिँ एउटा हातखुट्टा समाएरदेखि लिएर प्रत्येक पार्टहरू एउटा एबिसिडी क ख नबढिकन जसरी वर्डिङ बन्दैन, एउटा बेसिक कुरा नगरिकन डाइरेक्ट नाचेको चाहिँ एउटा स्थायी भनौँ न लङ लास्टिङ जाँदैन, त्यो तरिकाले सिकेको जस्तो राम्रो चाहिँ हुँदैन।
भन्दैन।
जस्तै हजुर।
कल्चरमा नगई, कुनै एउटा सेन्टरमा नगई चाहिँ एउटा टिभी टेक्नोलोजीको विकाससँगै त्यो मात्र गरेर चाहिँ अलि अगाडि नबढेला भन्ने चाहनुहुन्छ।
हजुर, उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा नि त्यो बेसिक कुराहरू थाहा हुँदैन। एक डान्स भनेको के हो, डान्स भनौँ न एउटा नाच्ने त थाहा हुन्छ, उनीहरूले हेरेर प्र्याक्टिस गरिरहेको हुन्छन् भने एउटा विभिन्न भाषा भाषी हाम्रो कला संस्कृतिको कुरा आयो, जसरी विभिन्न हामीले एउटा मात्र डान्स मोडर्न कुनै मन पऱ्यो त्यही मात्र गर्ने हुन्छ। अहिलेको बच्चाहरू होइन अलिकति चाहिँ सिक्नलाई एकदमै अल्छी गर्ने, पहिला जस्तो त पहिलाकाल जति मिहिनेत गर्नुहुन्थ्यो सानो कुरामा अहिले त्यस्तो छैन।
बेसिकली त्यहीलाई नै फोकस गर्नुहुन्छ। हजुर,
एकैचोटि धेरै खोज्ने, छिटो सिक्छु छोटो समयमा। मान्छेले एउटा क्लास पास गर्नु त वर्षौँ लाग्छ, मान्छेले 1-2 महिनामै 2-4 दिनमै सबै सिकेर सक्छु भन्ने खालको अलिकति मानसिकता बेसी छ अहिलेको टिनेजमा चाहिँ होइन।
लाग्छ।
त्यसले गर्दाखेरि चाहिँ अब सिक्नुपर्छ टाइम अनुसार, अब सुधार हुँदै जान्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यही सन्देश दिन चाहनुहुन्छ होइन? व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भएको छ होइन? हाम्रो टेलिभिजन हेरिरहेको दर्शकवृन्द र हजुरलाई देवेन्द्र कुँवर भनेर चिनिने सम्पूर्ण दर्शकलाई हजुरलाई के सन्देश दिन चाहनुहुन्छ हजुर?
लाइफ ओके टेलिभिजनको टिकटक हेरेर बस्नुहुने सम्पूर्णलाई अब नृत्य तथा यो सङ्गीत पेसामा जति पनि लाग्नु भएको छ देखि लिएर अरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू पनि यदि यो क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित भनौँ न आफूले विषयको चाहिँ एउटा ज्ञान लिएर मात्र यो क्षेत्रमा अगाडि बढ्नु होला। कसैको लैलैमा एउटा भनौँ न इन्डेप्समा रिलेसनको आधारमा मात्र अगाडि केही नसिकिकन आउनुभयो भने चाहिँ अवश्य पनि भनौँ न अब सोचे जस्तो राम्रो हुँदैन भन्न चाहन्छु।
हजुर, हुँदैन। पक्कै पनि सफलता पाउनको लागि हावाहुरीको कुरामा नलागिकन बुझेर केही कुरालाई चाहिँ जानेर र एउटा राम्रो व्यक्तिको चाहिँ सुझाव सल्लाह लिएर अगाडि बढ्नु चाहिँ बेटर हो भन्ने ठान्नुहुन्छ हजुर होइन?
हजुर हजुर,
व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिएर हामीलाई कार्यक्रममा शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद।
ओके, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि निरन्तर नृत्य निर्देशनमा लाग्नुभएका कोरियोग्राफर तथा नृत्य निर्देशक, राजधानी फिल्म सेन्टरका सञ्चालक, डान्स सेन्टरका सञ्चालक देवेन्द्र कुँवरज्यू। उहाँ कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँले विभिन्न किसिमका म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ र फिल्म क्षेत्रमा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँसँग हामीले विभिन्न किसिमका कुरा गऱ्यौँ। एउटा चाहिँ नि कला संस्कृतिलाई कसरी जगेर्ना गर्ने, एउटा लोप हुँदै गरेको संस्कृतिलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि ल्याउनुपर्छ र विकृतिहरूलाई कसरी हटाउनुपर्छ र विदेशी संस्कृतिलाई झल्किनेलाई चाहिँ नि प्रायोरिटी नदिकन नेपालको लोक संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्ता विभिन्न किसिमका कुराहरू उहाँसँग छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमका व्यक्तित्वको साथ उपस्थित हुने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलताको साथ सुरु हुँदैछ जस्ट डान्स स्टार सिजन 2। अडिसन सुरु हुने मिति यही मङ्सिर 28 गतेदेखि। उमेर 10 देखि 25 वर्षसम्मको लागि। पुरस्कार प्रथम, द्वितीय र तृतीय। विस्तृत जानकारीको लागि सम्पर्क 014993030, 4993200, 9843102030, 9861445656। लाइफको टेलिभिजन, छाप्रो चोक, वन्दना पेट्रोल नजिकै। कला संस्कृतिको जगेर्ना गरौँ, नानी बाबुहरूको कलाको सम्मान गरौँ। के तपाईमा भिडियो जकी बन्ने चाहना छ? यदि छ भने यहाँको लागि सुवर्ण अवसर छ। 10 दिने भिडियो जकी ट्रेनिङ तालिम पछाडि उत्कृष्टलाई लाइफको टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने मौका दिने। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 4993200, 98431 02030। जडीबुटीबाट पेप्सीकोला जाने बाटो, वन्दना पेट्रोल पम्पको अपोजिट, छाप्रो चोक।
Plants do not flourish itself, farmers do that. Similarly, Mirai Education and Visa helps you to flourish by reaching your ambition and make your dreams come true. We are here for simplifying your future. Our services: education and career counseling, visa and migration services,
university and college enrollment, insurance, travel and tours, and aged care courses.
For more details,
Mirai Education and Visa Services. Address: Ground Floor, 333 Adelaide Street, Brisbane City, Australia. Email us at info@miraiedu.com. Log into www.miraiedu.net.